बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेम गाहा मगर। उहाँ गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। प्रेम गाहा मगर बेलायतमा अथवा लन्डनमा बस्नुहुन्छ। उहाँ नेपाली खास गरी जो गोर्खा सैनिक छन् उनी र उनका परिवार उप जो नागरिकताको समस्या छ त्यसमा बारम्बार चिन्ता जाहेर गर्नुहुन्छ। पटक पटक नेपाल आउनुहुन्छ। नेपालको सरोकारवाला निकाय खास गरी राजनीतिक वृत्तका अगुवा, प्रशासनिक मानिसहरू सबैलाई भेट्नुहुन्छ र हाम्रो समस्याको सुनवाई होस्, हामी अन्यायमा परेका छौँ, बारम्बार उहाँको यो प्रयत्न रहन्छ। यसदेखि बाहेक उहाँ एउटा राजनीतिक हिसाबले एउटा जिज्ञासु चासो राख्ने व्यक्ति पनि भएको नाताले नेपालको पछिल्लो अवस्था उप चिन्ता पनि जाहेर बारम्बार गरेको म देख्दछु र राजनीतिक वृत्तका अगुवा, प्रशासनिक अगुवाहरू कसरी यो देशमा ब्रह्मलुट मचाइरहेका छन् र नेपाली पुँजी कसरी पलायन भइरहेको छ, उनीहरूका शाखा सन्तानहरू कसरी नेपालबाट पुँजी लगेर मोजमस्तीमा रमाइरहेका छन्। अर्थात् नेपालीको यो हविगत छ, तर समग्रमा राजनीतिक प्रशासनिक वृत्तका अगुवाहरू लुटपाटमा सामेल छन्। यस्तो खालको एउटा नजिकबाट प्रेम गाहा मगर नियाली पनि रहनु भएको छ। त गैर आवासीय नेपालीहरूको अलग खालको समस्या छ। यी लगायत समसामयिक विषय आज म उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
फेरि तपाईँसँग एउटा संवाद गर्ने अवसर जुट्यो। अब म विषयमा प्रवेश गरेँ। तपाईँ यतिखेर फेरि बेलायतबाट नेपाल आउनुभएछ, के प्रयोजन, के मुद्दा लिएर आउनुभयो?
हजुर, विशेष गरी बेलायतबाट यो पालि आउनको मुख्य कारण चाहिँ यो एनआरएन भन्ने संस्था जुन चाहिँ यो एनआरआई, यो नन रेसिडेन्ट इन्डियनहरूको मोरालिटीमा 1970मा खोल्यो इन्डियनले। त्यही मोरालिटीमा यो 2003मा चाहिँ बेलायतमै जन्मियो। बेलायतमा जन्मिएपछि यसको मूल मन्त्र जुन चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भनेर अगाडि बढाइयो। तर सधैँको नेपाली हजुर भनेर अगाडि बढाइयो।
एकपटकको नेपाली सधैँको नेपाली।
यसमा चाहिँ के भयो भन्दाखेरि मेनली यो चाहिँ विशेष गरी यो नागरिकताको विषय थियो। विदेशमा रहेका नेपालीहरूलाई चाहिँ नागरिकता चाहिँ कन्टिन्युसन हुनपर्छ भन्ने तरिकाले यो संस्था अगाडि बढिरहेको थियो, फर नेपाली बाई नेपाली भनेर, नेपालीका लागि नेपाली भनेर। तर विगत झन्डै 22 वर्षमा जुन चाहिँ एनआरएनका अगुवाहरूले यो नागरिकता अभियानलाई चाहिँ राइट ट्र्याकमा लगेनन्। त्यसले गर्दाखेरि मैले विशेष गरी मेरो यो एनआरएन युकेको अध्यक्षको दुई कार्यकालमा मैले नेपालमा रहेका जुन चाहिँ मुख्य पार्टीका नेताहरू र स्पेसली दुई पटक शेरबहादुर देउपा, प्रचण्ड अनि केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री हुनुभयो, उहाँहरूलाई दुई पटक चाहिँ मैले जुन चाहिँ नागरिकता ऐन छ त्यसलाई चाहिँ संशोधन गरी पाऊँ भनेर दुई पटक भेटेँ र यो सुनाइ भएन। मेरो 4 वर्षको कार्यकालमा यो सुनाइ भएन। त्यसले गर्दाखेरि अहिले चाहिँ नेपालमा दुई तिहाईको सरकार छ, जुन दुई तिहाईको सरकारले विधान पनि संशोधन गर्छु भनेर अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ विदेशमा रहेका नेपालीहरूलाई जति पनि अप्ठ्यारो पारेको छ, यो संविधानको 2072को संविधानको धारा 63को दफा 10 को उपदफा 1 जुन चाहिँ स्वइच्छाले विदेशमा रहेका नेपालीहरूले स्वइच्छाले विदेशको नागरिकता लिए भने नेपालको नागरिकता कायम रहने छैन भन्ने छ, यसलाई चाहिँ संशोधन गरी पाऊँ भनेर मैले चाहिँ अहिले सर्वोच्चमा रिट हालेको छु। अनि सर्वोच्चमा बाट गएको निर्णय चाहिँ यो दुई तिहाईको सरकारले चाहिँ सुन्छ होला भनेर अहिले चाहिँ म यो देश तथा विदेशमा रहेका नेपालीहरूको हितको लागि यो मुद्दा दायर सर्वोच्चमा गर्न आएको।
अब यहाँ एउटा प्रश्न छ कि यो चाहिँ अलि अहम प्रश्न पनि, जसले स्वेच्छाले नेपाली नागरिकता परित्याग गर्यो हैन, त नेपाली नागरिकता परित्याग गरेर विदेशी नागरिकता लिनेलाई फेरि नेपाली नागरिकता के प्रयोजनका लागि?
हजुर
किनभने जसलाई नेपाली नागरिकता उप मोह छैन, त्यो संविधानको तपाईँले अघि भन्नुभयो नि, त मोह छैन भने उसलाई फेरि किन नागरिकता, के कारणले चाहियो भन्ने प्रश्न उठ्छ।
हजुर,
के प्रयोजनका लागि भन्नुभएको?
यो चाहिँ यस्तो छ, अब हाम्रो देश अब तपाईँहरूलाई कम्प्लिटली थाहा छ, समृद्धि छैन। समृद्धि नभएको कारणले चाहिँ हामी विदेशमा जान्छौँ। यसैमा चाहिँ भन्नुपर्दा त 1947मा त्रिपक्षीय सन्धि भएर गएको गोर्खाजहरू पनि छन्, जुन चाहिँ 121 पेजको संविधानमा गोर्खाजहरूलाई कहीँ पनि जनाएन।
गोर्खाजहरूको समस्या अलग हो, गोर्खाजहरूको हकमा अलग व्यवस्था गरिनु सान्दर्भिक हुन्छ, ठिक हुन्छ।
हजुर हजुर,
तर समग्रमा जो नेपाली छन् नि, जसले नेपाली नागरिकता परित्याग गरे, जस्तो मानिलिनुहोस् डिबी भरेर गए होइन, अर्थात् अब उनीहरू उतैको नागरिक भइसके, उनलाई दोहोरो नागरिकताको तुक केही छ?
या
जसको शाखा सन्तानहरू आउने सम्भावना छैन, ऊ गुजाराका लागि त्यहीँ बस्छ, तिनलाई दिनुको के तुक छ भन्ने चित्त बुझ्दो जवाफ। मैले तपाईँ बेलायतको सवालमा म अलग प्रश्न उठान गर्छु, तर यस सवालमा चाहिँ सुनाउन।
या यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो नागरिकता ऐन चाहिँ यो चाहिँ 2007 सालदेखि सुरु भएको हो। जुन किन भन्दाखेरि यो हामीलाई किन जरुर छ भन्दाखेरि जुन बेला 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँदेखि नै यो देश चाहिँ इन्डियामा गाभ्न चाहन्थे। जब इन्डियामा गाभ्न चाहँदाखेरि चाहिँ के भयो भन्दाखेरि 1966देखि 1977 भित्रमा राजा महेन्द्रसँग चाहिँ ठुलो वार नै भयो इन्दिरा गान्धीको, जुन चाहिँ राजा महेन्द्रले जुन चाहिँ 2017 सालदेखि 37 सालसम्म यो नागरिकता ऐन चाहिँ अगाडि बढाउनु भएन र तपाईँको के भइदियो भन्दाखेरि 2046 सालमा चाहिँ बहुदल आयो। जब बहुदल आएपछि 2052 सालमा शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पछि चाहिँ अब सूर्यबहादुर थापा, अब लोकेन्द्रबहादुर चौहानदेखि लिएर गिरिजाप्रसाद कोइराला हुनुभयो। बारम्बार चाहिँ उहाँहरूले चाहिँ राजा वीरेन्द्र समक्ष यो नागरिकता ऐन अगाडि बढाउनु भयो र राजाले चाहिँ सर्वोच्चमै लगेर खारेज गरिदिनु भयो 2057 सालमा। त्यसपछि चाहिँ तपाईँको चाहिँ जब चाहिँ राजपरिवारको देहान्त भयो 2058 सालमा, त्यसपछि 12 बुँदे सम्झौता चाहिँ दिल्लीमा भयो माओवादीको 2063 सालमा र त्यही बेला एउटा क्रान्तिकारी नागरिकता ऐन आयो, जुन चाहिँ 2047 सालको ऐनलाई पनि उसलाई संविधानलाई टेकेन उनीहरूले, जुन चाहिँ नटेकिकन 2072को संविधान बनेको थिएन। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि 2063मा एउटा ऐन कस्तो बन्यो भन्दाखेरि 63को दफा 10को उपदफा 1ले स्वेच्छाले चाहिँ विदेशको नागरिकता लिन्छ भने नेपालको नागरिकता कायम रहने छैन भन्यो। र 2063मा के गरिदियो भन्दाखेरि जुन चाहिँ इन्डियाबाट छिरेका बिहारीहरू छ, बेगरहरू छ, जति पनि यहाँ नागरिकता नभएको टोली छ, 2047 सालभन्दा अगाडि जन्मेको नेपालमा जन्मेका र बेगरहरूलाई चाहिँ के गर्यो 40 लाखलाई चाहिँ नागरिकता दियो, 40 लाखलाई नागरिकता दियो 2063 सालमा।
40 लाख
र जुन चाहिँ 22वटा बोर्डर चाहिँ ओपन छ इन्डिया र नेपालको, त्यो ओपन बोर्डरमा भएको चाहिँ इन्डियन र बिहारीहरूलाई 10 किलोमिटरमा बस्ने बिहारीहरूलाई नेपालमा लिएर बर्थ दिन पठायो हेर्नुहोस्। अनि त्यो पछि 2068 साल आयो। 68 सालमा के भयो भन्दाखेरि जब बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पनि त्यो नागरिकता ऐनलाई चाहिँ अगाडि बढाउनु भयो। अगाडि बढाउँदा बढाउँदा 2072को संविधानमा त्यसलाई घुसाइयो। घुसाइएपछि के भयो भन्दाखेरि त्यसपछि चाहिँ हाम्रो विद्यादेवी भण्डारीले दुई पटक चाहिँ राष्ट्रपतिकोमा लाँदाखेरि उहाँले साइन गर्नु भएन। नलगेपछि के भइदियो भन्दा नागरिकता सम्बन्धी विधेयक चाहिँ अस्वीकार गर्नुभयो।
अर्थात् त्यो नागरिकता सम्बन्धी विधेयकलाई रिजेक्ट गर्नु, अस्वीकार गर्नुभयो विद्यादेवी भण्डारीले
त्यसपछि तपाईँको 2081 सालको अथवा 2023को तपाईँको अक्टोबर 20 तारिक अहिलेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले साइन गरेर बिहान साइन गर्नुभयो। अनि दिउँसो चाहिँ ल तपाईँहरूले चाहेको चाहिँ 2063मा जुन थियो त्यो चाहिँ नागरिकता ऐन चाहिँ मैले पास गरेर लिएँ भनेर प्रचण्डज्यू चाहिँ इन्डिया पुग्नुभयो।
प्रधानमन्त्रीको हैसियतमा।
प्रधानमन्त्री हैसियतमा उहाँ इन्डिया पुग्नुभयो र मोदीलाई लगेर समक्ष उहाँ दिनुभयो र 10-12वटा मुर्रा भैँसी लिएर नेपाल फर्किनुभयो।
10-12।
त्यसले गर्दाखेरि अहिलेको चाहिँ किन भन्दाखेरि हामीहरूले मेन चाहिँ यसको मुख्य कारण के हो भन्दाखेरि जुन चाहिँ 1975मा लेन्दोप दोर्जेको पालामा जुन चाहिँ तरिकाले रातो कार्पेट दोछाएर जुन चाहिँ लेन्दोप दोर्जेलाई दिल्लीमा स्वागत गर्नुभयो इन्दिरा गान्धीले, त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीले, त्यही तरिकाले आजको 4-5 महिना अगाडि के भयो भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीलाई पनि होइन अहिलेको प्रधानमन्त्री मोदीले रातै कार्पेट दोछाएर स्वागत गर्नुभयो। यो चाहिँ किन भन्दाखेरि नेपालको लागि शुभ कार्य होइन। किन भन्दाखेरि त्यही तरिकाले जुन चाहिँ 1975मा हाम्रो चाहिँ इन्दिरा गान्धी इन्डियनको प्राइम मिनिस्टरले नेपाललाई चाहिँ संवैधानिक तरिकाले मैले चाहिँ के गर्छु भन्दाखेरि नेपालको हिमालय सेक्टर छ त्यसलाई चाहिँ मैले चाहिँ इन्डियाको बोर्डर बनाउँछु भन्नुभएको थियो। त्यही तरिकाले 1975मा सिक्किमलाई चाहिँ जनमत सङ्ग्रह गरेर उहाँले चाहिँ किन भन्दाखेरि सिक्किमलाई चाहिँ 22 स्टेटमा गाभ्नु भएको थियो। अहिलेको परिस्थिति नेपालको के हो भन्दाखेरि हामी जति पनि रोजगार नभएर विदेशमा गएका छौँ नेपालीहरू, हामीलाई चाहिँ विदेशी प्लान गराउने उहाँको चाहिँ नेपाल सरकारको चाहिँ अहिले चलन चो छ र जति पनि 22वटा बोर्डरबाट छिरेको चाहिँ इन्डियनहरू छन् उहाँहरूलाई चाहिँ बिहे गरेको भोलिपल्ट नागरिकता दिने, जन्मेको भोलिपल्ट नागरिकता दिने प्रावधान ल्याइदिनु भएको छ, जुन एसियाको धेरै मुलुकहरूमा त्यो प्रावधान छैन। मालदिप्समा कुनै पनि इन्डियन चेलीहरूले अथवा विदेशी चेलीहरूले चाहिँ बिहे गर्यो भने 10 वर्ष लाग्छ त्यहाँको नागरिकता लिनको लागि। इन्डियामा 7 वर्ष लाग्छ, बङ्गलादेशमा 7 वर्ष लाग्छ, थाइल्यान्डमा 7 वर्ष लाग्छ, तर नेपालमा चाहिँ बिहे गरेको भोलिपल्ट चाहिँ नागरिकता दिने प्रावधान ल्याइदिनु भयो, त्यो अङ्गीकृत नागरिकता। र त्यो नागरिकताले नेपालको चाहिँ 5वटा पद, त्यो नागरिकता चाहिँ एकदम डेन्जर छ तपाईँको चाहिँ।
त्यो नागरिकताले के गर्छ, कसरी
किन भन्दाखेरि हामी वंशजको नेपाली नागरिकहरू चाहिँ जब विदेशमा गएर होइन पाउने एनआरएन नागरिकताले तपाईँको वडा अध्यक्षमा पनि काम गर्न पाउँदैन, तर त इन्डियनहरूले बिहे गरेको भोलिपल्ट पाएको नागरिकताले के गर्छ भन्दाखेरि तपाईँको नेपालको 5वटा पद, राष्ट्रपति, प्रधानमन्त्री, पुलिसको चिफ, आर्मीको चिफ र न्यायाधीश बन्न पाउँदैन। त्यो बाहेक अरू सबै चाहिँ काम गर्न पाउँछ उनीहरूले। त्यसले गर्दाखेरि भोलि बिहान चाहिँ हामी जति पनि चाहिँ वंशजको नेपाली सालनाल यहीँ गाडेको नेपालीहरू छौँ, हामीहरूलाई चाहिँ विदेश प्लान गराएपछि जुन चाहिँ अङ्गीकृत नागरिकता पाएर आएको विदेशीहरूले देशमा जनमत सङ्ग्रह गर्यो भने देशको हितमा चाहिँ उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि भोट हाल्दैन। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले 1970मा उखु खेती गर्न गएको इन्डियनहरूले 1997मा जनमत सङ्ग्रह गरेर फिजी नै क्याप्चर गर्यो, त्यही तरिकाले चाहिँ त्यही मोरालिटीमा चाहिँ यो नेपाल गइरहेको हुँदाखेरि हामीहरू जुन चाहिँ देश समृद्धि नभएर चाहिँ विदेश प्लान भएको नेपालीहरूलाई दोहोरो नागरिकता भइदियोस्। किन भन्दाखेरि संसारको 195वटा देशमा 64वटा देशमा चाहिँ दोहोरो नागरिकता दिने प्रावधान छ भने नेपालमा चाहिँ किन गर्न सकिन्न भन्ने चाहिँ हाम्रो मूल धारणा हो।
त यो जुन दोहोरो अहिले फेरि यो गैर आवासीय नेपाली सङ्घका कैयौँ कुराहरू सुनिन्छ, त्यसले भने अनुसारको सरकारले त्यो खालको सुविधा प्रदान गरेको छ, अधिकार हकहरू प्रदान गरेको छ भनेर चर्चा गर्छन् नि त, यो के हो नि?
यो त एउटा चाहिँ देखाउने दाँत मात्र हो तपाईँको चाहिँ। किन भन्दाखेरि अक्टोबर 20मा जुन चाहिँ अक्टोबर 20मा राष्ट्रपति र प्रधानमन्त्रीको हातबाट जुन चाहिँ यो गैर आवासीय नागरिकता चाहिँ इस्यु गरिदिनु भयो र मिस्टर कुल आचार्य र बद्री केसीले उहाँहरूले लिनुभयो त्यो नागरिकता। जब एनआरएन नागरिकता लिएपछि उहाँहरू चाहिँ 4 दिन ओभर कुल आचार्य उनीहरू चाहिँ किन भन्दाखेरि पूर्व अध्यक्ष भन्थे, तर चाहिँ उनीहरू पूर्व अध्यक्ष पनि भएन, नेपालले खारेज गरिसकेको थियो।
कुल आचार्य र बद्री केसी भनेका चाहिँ को हुन्?
त्यो कारणले गर्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि नेपाली नागरिक, हजुर पूर्व अध्यक्ष, अनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि नागरिकता लियो।
गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष भन्यो
नागरिकता लिएपछि मिस्टर कुल आचार्य चाहिँ के हुनुभयो भन्दाखेरि 4 दिन ओभर स्टे हुनुभयो यो देशमा। अनि उहाँसँग त नागरिकता थियो नि त, एनआरएन नागरिकता, जुन चाहिँ 4 दिन ओभर स्टे भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नेपालको इमिग्रेसनमा $65 फाइन तिर्नुभयो। त्यसले गर्दाखेरि त्यसलाई नागरिकता भनिँदैन, त्यो चाहिँ एउटा कागजको खोस्टा हो।
भने त त्यो बेतुकको रहेछ त्यो खास।
हजुर, एउटा त्यो कागजको खोस्टा दिएर झुक्काइएको नागरिकता हो त्यो चाहिँ। किन भन्दाखेरि विदेशमा बस्ने गैर आवासीय नेपालीहरूलाई स्वीकार्य छैन।
ए कुल आचार्य स्वयं 4 दिन ओभर स्टे गरेको हुनाले किन तिमी बस्यो भनेर $65 फाइन गरेर अनि उनी उतै गए, फर्के, बेलायत गए।
हजुर, डलर उतै गयो, उतै फर्क्यो। हजुर, त्यसले गर्दाखेरि काम छैन, त्यो केही कामको नागरिकता छैन।
भनेपछि त्यो केही कामको छैन, त्यो कामको छैन। त के यो ढाँटछलको कुरा गरिरहेछन् यी जो गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा रहेका मानिसहरू? हामीलाई अधिकार भयो, दोहोरो राम्रो भयो जो भनेका छन्, गलत प्रचार गरिरहेछन्।
एकदमै गलत प्रचार गरिरहेका छन् यिनीहरूले।
किन गर्छन् गलत प्रचार?
गलत प्रचार भने किन भन्दाखेरि यो तपाईँको के छ भन्दाखेरि यो एनआरएनमा चाहिँ यो के भइदियो भन्दाखेरि यो चाहिँ नेपालको पोलिटिक्स जुन छ त्यही तरिकाले चाहिँ यो एनआरएन पनि त्यहीमा ढलिदियो।
भनेपछि पार्टीका मानिसहरूको कब्जामा गयो त्यो।
एक्ज्याक्टली त्यो गएको कारणले गर्दाखेरि किन भन्दाखेरि उनीहरू
उनीहरू पार्टीको हितमा काम गर्छन्, त्यो संस्थाको हितमा।
एउटा चाहिँ किन त संस्थाको हितमा काम गर्ने, उनीहरू त एउटा भातृ सङ्गठन जस्तो भएर अनि त्यस्तो बनाए।
गैर आवासीय नेपाली सङ्घलाई त्यस्तो बनाए।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ
अहिले चाहिँ के छ त गैर आवासीय नेपाली सङ्घको अवस्था के छ त?
अब जमिन त्यहाँ ललिता निवासको घर र जमिनको कुरो छ, त्यो के भयो?
हजुर,
अनि त्यो विभिन्न फेरि भागबन्डामा मिलाएका थिए, त्यो के भयो? त्यो पनि यसो सुनाउ न।
यस्तो भयो तपाईँको जुन चाहिँ दशौँ महाधिवेशन भएको थियो 2021मा, त्यो चाहिँ किन भन्दाखेरि सर्वोच्चले खारेज गरिदियो। अहिले चाहिँ किन भन्दा ती तिनजना अध्यक्ष भएको थियो, तिनीहरूको पनि सबै खारेज भयो, तिनीहरू पूर्व अध्यक्ष पनि भन्न नपाउने भयो। अनि त्यसपछि ठ्याक्कै तपाईँको मैले अघि भने नि, बाबु बिनाको छोरा जस्तो एउटा चाहिँ 2047को संविधानलाई नटेकेर चाहिँ एउटा चाहिँ जुन एउटा 2063मा एउटा चाहिँ नागरिकता ऐन चाहिँ ड्राफ्ट पनि इन्डियन एम्बेसीमा भयो हेर्नुहोस् होइन। त्यही तरिकाले के भइदियो भन्दाखेरि दशौँ महाधिवेशनलाई चाहिँ मान्यता दिएन, 11औँ महाधिवेशनमा किन भन्दाखेरि आफैले टिका लगाएर बद्री केसीले म अध्यक्ष हुँ भनेर त्यहाँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो के भइदियो भन्दाखेरि दशौँ अधिवेशनलाई चाहिँ नेपालको चाहिँ सर्वोच्चले चाहिँ मान्यता दिएन, 11औँ अधिवेशन चाहिँ जुन चाहिँ त्यो चाहिँ बाबुबिनाको छोरा जस्तो ऊ चाहिँ किन भन्दाखेरि म चाहिँ अध्यक्ष हुँ भनेर बसिरहेको छ,
दशौंलाई मान्यता दिएको छैन, 11औंको अध्यक्ष म हुँ भनेर बसे,
म भनेर बसिरहेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ उच्च स्तरीय समिति गठन भएको छ। डाक्टर शेष घलेलाई चाहिँ यो एकताको महाअधिवेशन गर्नुहोस्, दशौँ महाअधिवेशन गर्नु भनेर सर्वोच्चले निर्णय गरिसकेको छ र परराष्ट्र मन्त्रालयले पनि म्यान्डेट दिएको छ। त्यसले गर्दा यो म्यान्डेट दिएको छ।
म्यान्डेट दियो परराष्ट्र।
अनि हिजो मात्र उहाँहरूको चाहिँ हाई लेभलको चाहिँ मिटिङ भएको छ। अब अलमोस्ट अब मेभित्रमा चाहिँ यो चुनाव गर्नुपर्छ र डाक्टर शेष घलेको नेतृत्वमा छ यो। उहाँले चाहिँ कसरी यसलाई अगाडि बढाउनुहुन्छ भन्ने संसारमा रहेका नेपालीहरूले हेरिरहेको छन् अहिले।
यसको अर्थ गैर आवासीय नेपाली सङ्घ फेरि क्रियाशील हुन्छ, अर्थात् ठिक ट्र्याकमा आउँछ, लाइनमा आउँछ भन्न खोज्नुभयो।
यो चाहिँ अलमोस्ट अब एउटा चाहिँ के भइरहेको छ भन्दाखेरि अब ठिक ट्र्याकमा आउँछ आउँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ।
विभिन्न ठाउँमा नि गैर आवासीय नेपाली सङ्घका नाममा पार्टीका हौँ भनेर कुटाकुट गरेको दृश्य पनि देखिन्छ, अनेकौँ ढङ्गले पार्टीकै नाममा चुनाव लडेको पनि देखिन्छ, भागभन्डा पनि।
हजुर हजुर,
अनि तपाईँले भने चाहिँ तिनवटै पार्टीका तिनतिर भएर तिनवटै अध्यक्ष बाँडी बाँडी मिलेर खाउँ त भनेर पनि प्रयास गरेका देखिन्छ। यो के आकर्षण छ गैर आवासीय नेपाली सङ्घमा र पार्टीका नेताहरू हारालुस त्यहाँ गर्छन् र त्यसको प्रमुख अध्यक्ष हुनलाई फेरि मारामार गर्छन् पार्टी निकटका मानिसहरू, के छ यो त्योभित्र?
यो चाहिँ यस्तो छ, तपाईँको चाहिँ यहाँको पार्टीहरूसँग लबी गर्छन् यिनीहरूले, अनि तपाईँको चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा हात हाल्छन्। एउटा चाहिँ यो के छ भन्दाखेरि तपाईँको यो एउटा फोरेक्स भन्ने चाहिँ ट्रेडिङ कम्पनी छ, त्यसमा चाहिँ के छ भन्दाखेरि यो 3%ले मात्र त्यसलाई चाहिँ किन भन्दाखेरि फाइदा लिन्छन् कि, किन भन्दाखेरि त्यहाँ चाहिँ 97%हरूले चाहिँ हामी जस्तो कामदारहरूले चाहिँ इन्भेस्ट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो बिलिनियर मिलिनियर भन्छ नि, तिनीहरू चाहिँ 3%मा पर्छन् कि। ठ्याक्कै चाहिँ एनआरएनमा पनि के भइदियो भन्दाखेरि जुन चाहिँ 3%ले मात्र फाइदा लिइदियो कि। फाइदा कसरी लिइदियो भन्दाखेरि उनीहरूले के गर्छ भन्दाखेरि नेपाल सरकारसँग मिल्छ, अनि त्यसपछि नेपाल सरकारमा अथवा चाहिँ कुनैसँग भएको कालो धनलाई चाहिँ विदेश लान्छ, त्यसलाई चाहिँ अब एफडिआई थ्रुबाट व्हाइट बनाएर यहाँ ल्याउँछ। त्यो एउटा काम गरिरहेको छ।
को नेताजीहरूको कालो धन, नेताहरूको कालो धन, विभिन्न प्रशासनिक मानिसको अथवा कालो काम गर्नेहरूको कालो धन
यो नेताहरू कालो धनहरू, यो नेताहरूको कालो धनलाई त्यो गरिरहेको छ विभिन्न एब्सोल्युटली हरूको त्यो एउटा चाहिँ यिनीहरूले चाहिँ त्यो लान्छन्, यिनीहरूको 100% लान्छन्।
यिनले लान्छन् गैर आवासीय नेपाली सङ्घका मानिसहरू।
हजुर, मानिसहरू त्यहाँ चाहिँ इन्भल्भ भएको छन् हेर्नुहोस्। एउटा त्यो छ। अर्को चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ यहाँको पार्टीहरूसँग मिल्छन्, अनि पार्टीहरूसँग मिलेर ठुल्ठुलो प्रोजेक्टहरू, बुझ्नुभयो नि। तपाईँको चाहिँ के छ भन्दाखेरि यो संसारमा धेरै डेभलप कन्ट्रीहरूमा उनीहरूलाई थाहा छैन। जस्तै दुई चारजना मान्छेहरू बेलायतमा नि छन्, दुई चारजना मान्छेहरू रसियामा छन्, बेलारुसमा छन्। उनीहरूले के गरेछन् भन्दाखेरि तपाईँको त्यो देशमा चाहिँ उनीहरूले रिसोर्स खुलाएको छैनन्। जुन चाहिँ रिसोर्स नखुलाएपछि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ नेपालमा ठुल्ठुलो इन्भेस्ट गरेको छन् होइन। मानिलियो उपेन्द्र महतो चाहिँ उहाँ चाहिँ बेलायत नेपालमा चाहिँ उहाँ चाहिँ रसिया छोडेर बेलारुस छोडेर नेपाल आएको 15 to 17 वर्ष भइसक्यो। उहाँ चाहिँ नो लङ्गर एनआरएन हो, तर चाहिँ उहाँ चाहिँ किन भन्दाखेरि एनआरएन डेभलपमेन्ट फन्ड भन्नेको चेयर हुनुहुन्छ हेर्नुहोस्, अहिले पनि चेयर हुनुहुन्छ। उहाँले चाहिँ के गरिदिन्छ त 10 अरबको चाहिँ लगानी गर्ने चाहिँ त्यो एउटा प्लेटफर्म हो, तर चाहिँ एनआरएन डेभलपमेन्ट फन्डको चाहिँ उहाँ चेयर हुनुहुन्छ। उहाँ त चेयर बस्नु मिल्दैन नि त। उहाँले चाहिँ 2013 सालमा एउटा सानेमा भन्ने ब्याङ्क खोल्नुभयो। ब्याङ्क खोल्दाखेरि यो एनआरएनले सबै पैसा त्यहाँ राख्नु, संसारको एनआरएनहरूले। मैले चाहिँ उहाँले चाहिँ दुबईमा के भन्नुभयो भन्दाखेरि मैले चाहिँ 17.5% इन्ट्रेस्ट दिन्छु भन्नुभयो। सबैले त्यहाँ पैसा राख्यो हेर्नुहोस्, तर फाइदा कसलाई भयो? एकजनालाई भयो नि त, उपेन्द्र महतोलाई मात्र भयो फाइदा। तर चाहिँ उहाँले के गर्नुभयो भन्दा त्यो ब्याङ्क चाहिँ अर्कोलाई ट्रान्सफर गरिदिनु भयो। अहिले माछापुच्छ्रे ब्याङ्क छ, उहाँ हुनुहुन्न होइन, तर चाहिँ त्यसरी उपेन्द्र महतो त्यो
अब अहिले उपेन्द्र महतोको छैन त्यसमा इन्भल्भमेन्ट।
मेन डाइरेक्टर पनि हुनुहुन्न।
त्यो कारणले गर्दाखेरि लिमिटेड व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ तपाईँको बिजनेसमा परिणत गरे। किन भन्दाखेरि नन पोलिटिकल अर्गनाइजेसन भनेको चाहिँ टोटली एउटा सोसियल वर्क हो। लाइक मी, मैले चाहिँ के गरेको छु भन्दाखेरि दुईवटा काम गरेको छु। म धनी हुन चाहन्थेँ भने मैले बिजनेस गर्थेँ, तर म सोसियल वर्क गर्न चाहन्छु अथवा म पोलिटिक्समा आउन चाहन्छु। त्यो कारणले गर्दाखेरि मैले केही न के गर्नुपर्छ भन्दाखेरि सेक्रिफाइस गर्नुपर्छ, मैले त दिनुपर्ने बलिदान हो नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले के गर्छ भन्दाखेरि यो प्लेटफर्मलाई चाहिँ बिजनेसमा ढालिदिएको हुँदाखेरि यो गैर आवासीय सङ्घको चाहिँ अवस्था यस्तो भएको।
भनेपछि त व्यापार जस्तो भयो, आम्दानीको स्रोत भयो यो।
व्यापार एकदमै एकदम एक्ज्याक्टली।
त्यो एउटा अलिक खोलेर बताइदिनुहोस् त, जो कालो धन जसले आर्जन गरेको छ, अर्थात् जसको अदृश्य, जसले स्रोत खुलाउन सक्दैन, त्यस्तो धन कमाउनेहरू नेताहरू राजनीति गर्ने मानिस हुन सक्छन्, प्रशासनिक हुन सक्छन्, वा बिचौलिया जो नेताका वरिपरि घुम्ने दलाल भन्छ नि होइन, बिचौलिया हुन सक्छन्।
हजुर हजुर, या या हजुर हजुर।
त त्यो पुँजीलाई कसरी गैर आवासीय नेपाली सङ्घका नेतृत्वमा रहेका मानिसहरूले कसरी कालो धनलाई व्हाइट बनाउँछन्, सेतो बनाउँछन्,
यिनीहरूले कस्तो गर्छ भन्दाखेरि उनीहरूलाई पनि त्यो लको बारेमा थाहा छैन। विदेशको प्र्याक्टिसमा के छ भन्दाखेरि जस्तै बेलायत, अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरू छन्, त्यो देशमा तपाईँले चाहिँ जस्तै यहाँको कालो धन चाहिँ अब्रोडमा लान्छ, अब्रोडमा लगेपछि उनीहरूले चाहिँ बाया अब चाहिँ उनीहरूको
त्यो कसरी लैजान? जस्तो हामी कहाँ त लैजाने त्यो गेट त क्लिन गरिदिँदैन, यो हाम्रो जो राष्ट्र ब्याङ्कले सहज ढङ्गले लैजाने बाटो त दिँदैन।
राष्ट्र ब्याङ्कले यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ अब उहाँ चाहिँ अब्रोडमा कम्पनीहरू खोल्छन् होइन, यहाँ चाहिँ इन्भेस्ट गर्नु पऱ्यो भनेर। तर नेपालको चाहिँ संविधानको 2021 को संविधान जुन चाहिँ 1964को संविधानमा टेकेर बनाएको छ त्यसले चाहिँ दिँदैन। तैपनि उनीहरूले चाहिँ हुन्डी मार्फतबाट अनि त्यसपछि तपाईँको के गर्छ भन्दाखेरि अब उनीहरूले विदेश लग्छ। जब विदेश लगेपछि के गर्छ भन्दाखेरि उनीहरूले एनी how विदेश लगेपछि उहाँ चाहिँ विदेशमा उसले चाहिँ के गर्छ, कम्पनी सम्पनी खोलेर एफडिआई थ्रुबाट यो पैसा पठाउन नेपालमा पठाउने कोसिस गर्छ। कोसिस गर्दाखेरि त्यो मान्छे पनि म भोलि बिहान गएर फसिन्छु भन्ने थाहा छैन। विदेशमा नि यस्तो एउटा कानुन छ जुन चाहिँ तपाईँको रिसोर्स नखुलाइकन कुनै पनि पैसाहरू अब्रोडमा लगानी गर्छ भने त्यो देशलाई चाहिँ थाहा हुनुपर्छ, त्यो देशलाई ट्याक्स तिरेको हुनुपर्छ। अदरवाइज उनीहरूले के गर्छ भन्दाखेरि ग्लोबल फ्रिजिङ अर्डर लगाइदिन्छ। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ, किन भन्दाखेरि अब जस्तै डाक्टर बद्री केसी हुनुहुन्छ होइन, बद्री केसी अब रसियामा बस्नुहुन्थ्यो, उहाँको रिसोर्स के हो? उहाँले चाहिँ किन भन्दाखेरि हाइड्रोहरूमा लगानी गर्नुभएको छ, ठुल्ठुलो कुलाचार्यहरूले हाइड्रोहरूमा लगानी गर्नुभएको छ। तर नेपालमा तर त उहाँहरू गएको त होइन, किन भन्दाखेरि 2000तिर हो होइन, 22-24 वर्ष मै गएको, बेलायत गएको 30 वर्ष भइसक्यो हेर्नुहोस्, 95मा गएको हो।
नेपालमै
त्यो कारणले गर्दाखेरि उहाँहरूले के गरेको छ भन्दाखेरि ठुल्ठुलो चाहिँ नेपालको चाहिँ प्रोजेक्टहरूमा चाहिँ इन्भेस्ट गर्नुभएको छ। तर चाहिँ उहाँहरूले के गर्नुभएको छ, विदेशको चाहिँ आफ्नो देशलाई चाहिँ ट्याक्स चल्नुभएको छ। तर हामीहरूले त्यहाँ कम्प्लेन गरिदियो भने पार, त्यो देशमा कम्प्लेन गरिदियो भने पार, ल फल्नाको रिसोर्स चाहिँ होइन इन्कम चाहिँ यति धेरै नहुनुपर्ने हो, तर चाहिँ अरब खरबको चाहिँ लगानी गरिरहेको छ नेपालमा, त्यो रिसोर्स चाहिँ कहाँबाट आयो भनेर हामीले चाहिँ त्यहाँको चाहिँ आइल्यान्ड रेभिन्यूमा अथवा चाहिँ ट्याक्स रेभिन्यूमा चाहिँ कम्प्लेन गरिदियो भने पार बेलायतले, अमेरिकाले, अस्ट्रेलियाले ग्लोबल फ्रिजिङ अर्डर लगाइदिन्छ, तपाईँको चाहिँ सिज गरिदिन्छ त्यो चाहिँ। तर चाहिँ उनीहरूले के गरिरहेछ भन्दाखेरि तपाईँको एउटा चाहिँ त्यो तरिकाले चाहिँ कालोलाई सेतो बनाइरहेको छ, जुन चाहिँ एउटा चाहिँ तपाईँको यहाँको नेताहरूले आफूले मरेर खान, यिनीहरूले चाहिँ खाना आफूले खान पाउने पैसा होइन त्यो। उनीहरूले के गरिरहेको छ भन्दाखेरि तपाईँको डे बाई डे स्विस ब्याङ्कमा पैसा बढिरहेको छ। हेर्नुहोस्, स्विस ब्याङ्कमा गएको 2023मा चाहिँ 73 अरब थियो, अहिले बढेर चाहिँ 81 अरब पुगिसकेको छ हेर्नुहोस् होइन स्विस ब्याङ्कमा।
स्विस ब्याङ्कमा।
यिनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि स्विस ब्याङ्क भनेको यस्तो खालको एउटा ब्याङ्क हो जुन ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ अहिले जस्तै यो सहकारी मुद्दाहरू अगाडि बढिरहेछ, जुन चाहिँ तरिकाले चाहिँ यो सम्पत्ति शुद्धिकरण भइरहेको छ नि, तर स्विस ब्याङ्कमा चाहिँ यो 1964को एक्टले गर्दाखेरि त्यहाँ चाहिँ कसैको पनि तपाईँको सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन र नाम चाहिँ डिस्क्लोज गर्दैन उनीहरूले। त्यो कारणले गर्दाखेरि स्विस ब्याङ्क भनेको कस्तो हो भन्नाले 2046 सालमा पनि हाम्रै के भन्छ लेट महारानीलाई ब्लेम लगाएको ठाउँ हो, उहाँलाई पनि 16 अरब चाहिँ राख्यो हाम्रो चाहिँ के भन्छ ऐश्वर्य राज्य लक्ष्मी देवी शाहले भनेर चाहिँ 2046 सालमा चाहिँ आरोप लगाएको थिए। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि उहाँहरूले जुन चाहिँ तरिकाले आफ्नो छोराछोरीहरूलाई चाहिँ वेल सेटल गरेको छ विदेशमा, नेताहरू र ब्युरोक्रेसीहरूले ठुलो ठुलो पदकोहरूले त्यो गरेको छ। किन भन्दाखेरि
किन उनीहरू त यहीँ यत्रो रजगज गरिरहेका, विभिन्न जिम्मेवारीमा रहेका, राष्ट्रपति भएका, प्रधानमन्त्री भएका, मन्त्री भएका, सचिव भएका, विभिन्न काम गरेर धन्दा गरेर यसो पैसा सैसा नवधनाढ्य यहीँ धनी छन्, फेरि त्यो विदेशमा चाहिँ किन लगेर राखेका होला नि?
उनीहरूले त के गरेको छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, त्यही सब्जेक्ट पढ्न, त्यही एमबिए गर्न अथवा ब्याचलर गर्न जाने स्टुडेन्टले दिनमा चाहिँ 20 घन्टा काम गरेर, हप्तामा 20 घन्टा काम गरेर सर्भाइभ भइरहेछ हेर्नुहोस्, होइन, बाँचिरहेछ।
बाँचिरहेछ।
त्यही तरिकाले पढ्न जाने विद्यार्थी, तर चाहिँ नेताको छोराछोरीहरूलाई त्यही अपार्टमेन्ट किनेको छ, त्यही चाहिँ तपाईँको चाहिँ के भन्छ घर किनिदिएको छ, त्यही तपाईँको चाहिँ वर्षको चाहिँ 30 लाख 40 लाख अथवा चाहिँ 20,000 पाउन्ड होइन 20,000 डलर तिरेर पढिरहेको छ होइन। किन भन्दाखेरि एउटा डेफिनेसन दिन्छु तपाईँलाई, अहिलेको राष्ट्रपतिको छोरा हेर्नुहोस्, अहिलेको राष्ट्रपतिको छोरा, राष्ट्रपति रामचन्द्र पौडेलको छोरा, उहाँको मिसेस नमिता पौडेल भुसेलको बेलायतको चाहिँ पिआर छ हेर्नुहोस्।
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको
जुन कि राष्ट्र प्रमुखको छोराको लागि पनि यो देशमा सेक्योर छैन भने र उनीहरूले पनि एउटा चाहिँ विदेशको पिआर लिन्छन् भने यो कस्तो खालको देश हो र हामी सर्वसाधारणलाई चाहिँ कति इफेक्ट परेको छ भने त्योबाट पनि हामीले चाहिँ अनुमान गर्न सकिन्छ।
अरूको हकमा पनि तपाईँसँग केही त्यस्ता जो नेपालका नेताजीहरू राजनीति गरेर गुजारा गर्छन् नि, वा प्रशासनिक वृत्तका केही मानिसहरू वा नेताजीहरूका वरिपरि घुमिरहने मानिसहरू, कसैको केही अरू जानकारी केही छ त्यहाँ?
यस्तो छ। अब यसमा चाहिँ किन भन्दाखेरि तपाईँको यो नेसनल अथवा इन्टरनेसनल टेलिभिजनबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीहरूले नेपालको पोलिटिक्स हेर्दाखेरि किन यो के भन्छ अहिलेसम्म किन भन्दाखेरि स्थिर भएन र हाम्रो कन्ट्रीलाई किन डेभलप गर्न सकिएन भन्ने त ठुलो इफेक्ट परेको छ नि त। राजा महेन्द्रकै पालामा हेरौँ न त, 2019 सालदेखि 29 सालसम्म 10 वर्षको ड्युरेसनमा उहाँले के गर्नु भएन, 250वटा त सरकारी स्कुल खोल्नु भयो नि, अब त 43वटा त हस्पिटल मात्र बनाउनु भयो 10 वर्षको ड्युरेसनमा राजा महेन्द्रले होइन। तपाईँको 212वटा त कल कारखाना खोलिदिनु भयो, गरे त हुँदो रहेछ नि त। तर जब अहिलेको बहुदल टोली आयो त्यो बेलामा राजा महेन्द्रको पालामा विदेशमा ऋण भन्ने चाहिँ 1 रुपियाँ पनि थिएन। अहिले चाहिँ लेटेस्ट मैले हेरेको 24 खरब तपाईँको 92 अरब त देशलाई ऋण रहेछ। यो देशमा एउटा बच्चाले चाहिँ 9 महिनापछि जन्म लियो भने त्यसको टाउकोमा चाहिँ 84,04,000 चाहिँ ऋण हुँदो रहेछ। हेर्नुहोस्, यो देश किन यस्तो भयो भन्ने छ नि त। त्यो कारणले गर्दाखेरि यो हुनुको कारण चाहिँ के भन्दाखेरि ब्युरोक्राट्सको माथि माथिको लेभलको मान्छेहरू, राजनीतिज्ञहरूले जुन चाहिँ तरिकाले यहाँ चाहिँ यो हाम्रो देशलाई चाहिँ खरानी बनाएर डुबाएको छन् नि ऋणमा, त्यो पैसा जति सबै चाहिँ के गरेको छन्, बाहिर लगेर राखेको छन् यिनीहरूले। जुन दिन राइट नेतृत्व आएर यो देशमा जब चाहिँ के भन्छ अहिलेको चाहिँ सिरियाको राष्ट्रपति देख्नुभयो नि त, 24 वर्षसम्म चाहिँ उसले चाहिँ राज्य गर्यो, गएको अहिले बसर अब लास्ट मन्थ चाहिँ 8 अफ डिसेम्बरमा भाग्यो हेर्नुहोस्।
भाग्यो बसर अल असद रुस गयो,
शेख हसिना हेर्नुहोस्, 5 महिना अगाडि ऊ चाहिँ भाग्यो हेर्नुहोस्। त्यो अवस्था 110% आउँछ यहाँ होइन। त्यो आउँदाखेरि जब यो मैले चाहिँ नेपालको नेताहरूको चाहिँ एन्डिङ चाहिँ राम्रो देख्दैन हेर्नुहोस्। किन भन्दाखेरि यो भएरै छाड्छ। तपाईँले देख्नुभयो इराकमा हेर्नुहोस् न 1992मा सद्दाम हुसेनको लाइफ कस्तो थियो, उसको छोरा उदय विदयले कस्तो खालको लाइफ जिएको थिए, तर कस्तो खालको एन्डिङ भयो। लाबियाको गदाफी हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अजमरी त कोही छैन नि त। अहिलेको चाहिँ जति पनि यो विभिन्न काण्डहरू, टी स्टेट भन्छ यो होइन के भन्छ यो चाहिँ गिरिबन्धु टी स्टेट भन्छ।
गिरिबन्धु
गिरिबन्धु टी स्टेट त तपाईँको राजा महेन्द्रकै पालामा हो त्यो 2021 सालमा होइन इस्टाब्लिस भएको नि त त्यो त। त्यहाँदेखि अहिले चाहिँ 2046
राजा महेन्द्रले भूमि सुधार ऐन 2021 जारी गरे, त्यस अन्तर्गत त्यो हदबन्दी भन्दा बढी जमिन भयो, त्यसलाई चाहिँ अनि त्यो उद्योगमा कन्भर्ट भएको।
21 लागू गरे, हजुर त्यो गरे, उद्योगमा कन्भर्ट त भयो, तर चाहिँ त्यो त सरकारको हुनुपर्ने नि त।
यदि उद्योग नचलाए त्यो स्वतः सरकारको हुनेछ।
76 सालमा आएर भन्ने छ, तर चाहिँ 2076मा आएर चाहिँ होइन व्यक्तिहरूको नाममा गयो होइन। त्यो कारणले गर्दाखेरि यस्तो खालको काण्डहरू चाहिँ जति पनि भएको छ यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनको लागि स्पेसली नेपालमा पनि नेताहरू जन्मेका छन् होइन। मैले प्रशंसा गर्नुपर्दाखेरि बालेन, हर्क साम्पाङहरू, गोपी हमालहरू होइन, अहिले त कोही कोही राम्रो व्यक्तित्वहरू पनि ठुल्ठुलो पार्टीबाट आउट भएको रहेछ, हाम्रो भीम रावल दाजुहरू जस्तो। अब किन भन्दाखेरि उहाँहरू जस्तै अब वरिष्ठ अभिवक्ता बालकृष्ण नेउपानेहरू छन्, के भन्छ डाक्टर सुरेन्द्र केसीहरू। यो के भन्छ भन्दाखेरि सबै चाहिँ देशलाई के गर्छु भन्ने मान्छेहरू आफ्नो आफ्नो डाइरेक्सनमा फर्केको छ कि। अब चाहिँ अलमोस्ट एउटा चाहिँ टाइम यस्तो आएको छ कि त्यो चाहिँ अलिक ठुलो बास्केट बनाएर
त यसको अर्थ के, परिवर्तनतर्फ उन्मुख छ, सङ्गठित आवाजहरू अलिक बलियो हुँदैछ। यसको अर्थ
एक्ज्याक्टली जस्तै अब हाम्रो दुर्गा प्रसाईले पनि आवाज उठाइदिइराख्नुहुन्छ, तर चाहिँ यो कस्तो भन्नाले अलिकति एउटा ठुलो बास्केट बनाएर एक ठाउँ मर्ज भएर अगाडि बढ्यो भने देशमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ। किन भन्दाखेरि अहिलेसम्म भएको भ्रष्टाचार छ नि नेपाल यो देशमा, यो भ्रष्टाचार गर्ने टोलीहरूले चाहिँ एउटा चाहिँ सुख र सहेलको जिन्दगी जिउन पाउँदैन उनीहरूले। किन भन्दाखेरि
जो भ्रष्ट छ त्यसले अन्ततोगत सुख पाउँदैन।
पाउँदैन। मैले भने नि त अघि मैले चाहिँ लाबियाको डिफिनेसन दिएँ, इराकको डिफिनेसन दिएँ होइन, तपाईँको चाहिँ सिरियाको भयो, बङ्गलादेशको भयो। त्यो कारणले गर्दाखेरि एट the एन्डमा हुने त्यही नै हो। अहिले त झन् अहिलेको सरकार त म त हेर्छु तपाईँको यो मर्ने बेलामा चाहिँ कमिलाको प्वाख पलाउँछ भन्छ नि, त्यस्तै खालको जस्तो लाग्छ मलाई त अहिले त। किन भन्दाखेरि यो मेरो होइन अन्तिम हो होइन, म चाहिँ किन भन्दाखेरि अब कि जेलमा हो कि नेलमै हो भन्ने तरिकाले काम गरे जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ त यो अहिले जुन नेपाली काङ्ग्रेस र एमाले मिलेर एउटा विदेशमा बस्ने नेपाली होइन, जो बेलायत भने यस्तो देश हो, प्रजातन्त्रको जननी देश भन्छ होइन, जो संसारमा जति देशहरू डेमोक्रेसी छ त्यसको यसो आधार भूमि भनेको बेलायतलाई आधार बनाएर डेमोक्रेसीको वर्ल्ड वाइड यसरी डेभलप भएको कुरा गरिन्छ नि।
हजुर हजुर,
त त्यहाँ बस्ने एउटा सुसंस्कृत नेपालीको नजरमा हामी कहाँ जसरी काङ्ग्रेस र एमाले मिलेर 84सम्म जाने, मिले संविधान संशोधन पनि गर्ने, सुशासनका कुरा गर्ने, अनि भागभन्डा यति समय यतिले खाने, यति समय यतिले खाने, यसरी जो भनिएका छ नि, जसरी विभिन्न क्षेत्रहरूमा अनेकौँ क्षेत्रमा भागभन्डा पनि गरिएको छ, राजदूतदेखि लिएर कैयौँ सवाल, प्राज्ञिक थलोहरूदेखि लिएर अस्पतालहरूमा पनि पार्टीकरण, पार्टीको भागभन्डा गरिएको छ। यो हेर्दा चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ कस्तो लाग्छ यो दृश्य?
यो हेर्नुहोस्, म चाहिँ अब एउटा 2052 सालमा जुन चाहिँ त्यतिखेरको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो बेलामा म बेलायत गएको हेर्नुहोस् होइन, झन्डै 30 वर्ष हुन लाग्यो। र त्यतिखेरको चाहिँ सभामुख हाम्रो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यो बेलामा होइन त्रिपक्षीय सन्धि अनुसार अथवा देशमा रोजगार नभएर म ब्रिटिस सेनामा भर्ती भएर बेलायत गएँ। बेलायतको चाहिँ प्र्याक्टिसमा कस्तो छ भन्दाखेरि यो एउटा डेमोक्रेट प्रविधि त्यहाँको जननी अनुसार तपाईँको चाहिँ त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अपोजिसन पार्टी चाहिँ कहिले पनि चाहिँ मेन पार्टीसँग मर्ज हुँदैन, ऊ चाहिँ अपोजिसन पार्टेर बसेर चाहिँ औँला ठाडो गराउँछ। त्यहाँ चाहिँ यस्तो खालको ऊ छ, तपाईँको ब्याक बेन्चरहरूले पनि पोलिसी चेन्ज गर्न सक्छ, त्यो त्यस्तो खालको देश हो। तर चाहिँ यो देशमा तपाईँको चाहिँ ल मलाई साह्रो पर्छ भनेपछि दुईवटा अपोजिसनको पार्टी मिलेर सरकार बनाउँछ। त्यसले गर्दाखेरि यो डेमोक्रेट प्रवृत्ति भएन। यो एउटा चाहिँ किन भन्दाखेरि म त्यहाँ पार्टीमा गएन भने चाहिँ मलाई पनि सिद्धाउँछ, त्योभन्दा बेटर यिनीहरूसँग मर्ज भएर मिलेर जानुपर्छ भन्ने चाहिँ नेपालको प्रावधान छ।
राम्रो कजका लागि मिलेको भन्छन् नि त, संविधान संशोधन गर्ने, संविधानमा समस्या देखियो, सुशासन भएन, राजनीतिक अस्थिरता भयो, भुरे पार्टीहरूले बढी फुर्ती गरे, त्यसकारण भनेर भन्छन् नि त।
यिनीहरू राम्रो हजुर होइन, यो रङ हो टोटली। उनीहरूले चाहिँ संविधान संशोधन गर्ने भए होइन आफ्नो देश रहेको संविधान रहने हो। तर चाहिँ अहिले त किन भन्दाखेरि जुन चाहिँ 1966 टु 70मा जुन चाहिँ के भन्छ नेपाललाई स्टेटमा गाभ्ने, इन्डियाको स्टेटमा गाभ्ने प्रावधान चलिरहेछ, त्यो खालको चाहिँ मोरालिटी लिएर अगाडि बढ्छ भने र नेपालमा चाहिँ डे बाई डे तपाईँको चाहिँ ऋण बढाउँछ भने त्यस्तो खालको पार्टीहरू मर्ज भएर तपाईँको संविधान संशोधन गर्छ भनेर हामी पत्याउने जनताहरू नै मूर्ख हो कि।
भन् त हुँदैन, यो केही हुँदैन।
यो हुँदैन, यो हुँदैन, यो हुँदैन।
अनि के हुन्छ त यो? के 84सम्म नै जान्छन् कि बिचैमा ब्रेक हुने, अर्को अवस्था सिर्जना हुने के सम्भावना देख्नुहुन्छ तपाईँ?
यिनीहरूको के छ भने यस्तो छ, हामीले माथिल्लोबाट हेर्दाखेरि कस्तो देख्छ भन्दाखेरि यो ट्राइङ्गुलर छ हेर्नुहोस् होइन, ट्राइङ्गुलर।
यसो त्यहाँबाट त्यो माथिल्लो हेर्दा
अब तपाईँको माओवादी, एमाले अनि काङ्ग्रेस होइन, उनीहरूको ट्राइङ्गुलर के छ भन्दाखेरि तैँले यो भन्दिस् नि, अब के भन्छ सेरा दरबारको भन्दिस् भने पाए मैले तँलाई चाहिँ गिरिबन्दीको भनिदिन्छु भन्छ होइन। अब गिरिबन्दीको तँलाई भनिदिन्छु भन्दाखेरि चाहिँ अर्कोले चाहिँ म भुटानीको भनिदिन्छु भन्छ। त्यसले गर्दाखेरि तपाईँको त यस्तो खालको तरिकाले चाहिँ यो सरकार चलिरहेको छ। त्यसले गर्दाखेरि नेपालको जनताहरूलाई चाहिँ सधैँ भरममा पारेको छ। नेपालको जनताले चाहिँ आँखा खोल्ने बेला आएको छ होइन। तपाईँको 2021 सालमा के भएको थियो भन्दाखेरि तपाईँको बेलायतमा चाहिँ ग्लासको सिटी, स्कटल्यान्डको ग्लासको सिटीमा क्लाइमेट समिट भएको थियो होइन। त्यो बेलामा तपाईँको 24जना 24 लाख तिरेर गएको रहेछ त्यहाँ हेर्नुहोस्,
24 जना 24
24 लाख तिरेर गएको रहेछ। अनि त्यसपछि 3-4 जना मसँग आए हेर्नुहोस्। मसँग आउँदाखेरि नेपाली गएका त्यो समिटमा उनीहरू चाहिँ त्यहाँको चाहिँ केही पनि होइन, पदाधिकारी केही पनि होइन, उनीहरू चाहिँ त्यो समिटमा एटेन्ड हुने भनेर गए।
त नेपाली गएका
अनि बेलायतमै छोडिदिए हेर्नुहोस्। 5.5 करोड ल्यायो, कसले ल्यायो होइन, कसले ल्यायो त्यहाँ चाहिँ हेर्नुहोस् होइन।
कसले ल्यायो?
यो चाहिँ फाइन्ड आउट हुँदैछ, अहिले चाहिँ नाम डिस्क्लोज नगरिदिनु भनेको छ उनीहरूले।
ए 21 जना गए, 24 जना गए, 24 लाख तिरेर गए, अनि सबै त्यहीँ बसे,
गए, 24जना गए, 24जना 24 लाखै लागि तिरेर गए, त्यहीँ बसे। 4जना चाहिँ मसँग आए।
4 जना मात्रै फर्के।
मसँग आएपछि होइन आए, मसँग आए, गुहार माग्न आए।
ए गुहार माग्न
मैले उनीहरूलाई चाहिँ लेटरहरू त्यहाँको चाहिँ प्रपर ब्रिटिसको होम अफिसमा लेटरहरू लेखिदिएँ होइन। उनीहरूले चाहिँ नेपालमा यसरी ऋण खोजेर आएको छ, ऋण खोजेर आएको मान्छेहरू उनीहरू फर्क्यो भने चाउले मार्छ, उनीहरू चाहिँ नेपालमा चाहिँ यस्तो यस्तो गरेर आएको, उनीहरू चाहिँ होइन मैले चाहिँ राजालाई समर्थन गर्थेँ, मलाई यस्तो गरेँ उस्तो गरेँ भनेर उनीहरूले चाहिँ स्टेटमेन्टहरू बनाए। अनि त्यही बनाए बापत उनीहरूले असाइलम सिकर भन्छ, शरणार्थी भएर केस हालेर उनीहरूले चाहिँ 2-4 जनाको कागज पनि आयो। यही टेलिभिजन मार्फतबाट मैले के भन्छु भन्दाखेरि रहेको चाहिँ आफूहरू 22 जना हुनुहुन्छ त्यहाँ, त्यो के भन्छ त्यतिखेर 2021मा क्लाइमेट समिटको लागि गएको, तपाईँहरूको चाहिँ कागजपत्र भएको छैन भने मसँग आउनुहोस् होइन। मेरो बेलायतको नम्बर 07833507666 हो, त्यसमा फोन गरिदिन भनेर मैले चाहिँ उहाँहरूलाई आह्वान पनि गर्छु। किन भन्दाखेरि उहाँहरूले चाहिँ धेरै दुःख पाउनुभएको छ। नेपालको पोलिसी यस्तो छ,
कसैले लग्यो अनि छोडिदियो, उहाँ केही पाइन्छ भनेर त 22 जना जति लगभग चाहिँ बिचल्लीमा छन् अहिले, बिचल्लीमा परेका।
छोडिदियो। हजुर अझै छन् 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 तिनीहरू छन्, बाहिर निस्केको छैन। किन भन्दा मैले
त कसले त्यो अब मानव तस्करी गर्यो त्यो चाहिँ फाइन्ड आउट
मानव तस्करी यो फाइन्ड आउट हुन्छ, 110% हुन्छ। किन भन्दाखेरि पोलिटिक्स मान्छे थियो, राजनीतिक मान्छे हो उनीहरू त मन्त्री।
त्यो पोलिटिकल मानिसले गरेको कि राजनीतिक मानिसले गर्यो? मन्त्री नेता भनेको यिनीहरूले
अब त्यतिखेरको सब्मिटमा अब को गयो, यो कस्तो छ भन्दाखेरि बेलायत तपाईँको यो अब्रोडको प्र्याक्टिसमा कस्तो छ भन्दाखेरि जस्तै नेपालमा ड्युरिङ the तपाईँको चाहिँ आन्दोलनमा कसैले पिटाइ खायो, कुटाइ खायो, पुलिसले एरेस्ट गरेर लग्यो, टर्चर दियो भने त्यसको राष्ट्र प्रमुखलाई कानुन लाग्छ। जस्तै तपाईँलाई एउटा डेफिनेसन दिन्छु, 2013 सालमा एउटा चाहिँ कर्नेल कुमार लामा, जुन चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि गोरसुङ्गीमा उहाँ चाहिँ गढको चाहिँ हेड हुनुहुन्थ्यो होला। त्यो बेलामा चाहिँ माओवादीहरूले पिटाइ खाए त्यहाँ। पिटाइ खाएपछि के भयो भन्दाखेरि उनीहरू चाहिँ गोरखपुरको हस्पिटलमा गए, ट्रिटमेन्ट गरे, अनि उनीहरू चाहिँ बाइचान्स उनीहरू चाहिँ बेलायत पुगे। बेलायत पुगेपछि के भन्दाखेरि हामीहरू चाहिँ माओवादी थियो त्यतिखेर, हामीलाई चाहिँ कर्नेल कुमार लामाले चाहिँ यसरी चाहिँ गढभित्र लग्यो, थुन्यो र यसरी टर्चर दियो, खाना दिएन, पिट्यो दुनियाँ भनेर उसलाई चाहिँ कर्नेल कुमार लामालाई चाहिँ बेलायतको वेस्टमिन्स्टर म्याजेस्टिक कोर्टमा चाहिँ केस हालिदियो। जब यो चाहिँ युनिभर्सल जुरिडिक्सन अन्तर्गत पर्छ यो तपाईँको चाहिँ बेलायतको चाहिँ वेस्टमिन्स्टर म्याजेस्टिक कोर्टमा केस हालिदिएपछि उहाँ चाहिँ उहाँको मिसेस चाहिँ बेलायतमा हुनुहुन्थ्यो, उहाँ चाहिँ शान्ति सेनामा हुनुहुन्थ्यो। जब चाहिँ बेलायत भेट्न जानुभयो एयरपोर्टबाटै उहाँलाई एरेस्ट गर्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले जति पनि यहाँ आन्दोलन भएको छ, आन्दोलन जस्तै अब दुर्गा प्रसाईले गरेको आन्दोलनमा कोही चाहिँ 16 दिन कस्टडीमा बसेको रहेछ, कोही चाहिँ 21 दिन बसेको रहेछ, त्यो कुशलव केसी भन्ने त्यो पत्रकारको चाहिँ घाँटी नै भाँचेको रहेछ कुटेर, प्रहरीले कुटेर, हजुर।
कुटेर, प्रहरीले कुटेर।
अनि त्यसले गर्दाखेरि
उनी अहिले हिरासतमा छन् कि रिहा भए?
रिहा भइसकेको रहेछन्।
ए पुष्कर केसी
अनि अहिले चाहिँ होइन कुशल कुशल केसी घाँटी यो भाँचिएको रहेछ, उसले चाहिँ अलमोस्ट प्रहरीले पिटेर हिरासतमा लियो भने
कुशल केसी ऊ घाँटी भाँचिदिएको छ, प्रहरीले पिटेर हिरासतमा लिएको। त्यो दुर्गा प्रसाईसँगकै आन्दोलनको क्रम।
आन्दोलनमा त्यो भएको रहेछ। त्यसले गर्दा म फोनमा बोलेँ उहाँसँग यताउति होइन। त्यस्तो खालको अथवा रवि लामिछानेको आन्दोलनमा त्यसरी कोही टर्चर भएको छ, त्यहाँको चाहिँ के भन्छ प्रशासनिकहरूले चाहिँ त्यस्तो खालको टर्चर दिएको छ भने उहाँहरूले एनआरएन युकेलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यो यो के छ
यदि कोही त्यसरी गम्भीर घाइते छन् भने एनआरएन युके अर्थात् प्रेम गाहा मगरलाई कन्ट्याक्ट सम्पर्क गरे हुन्छ।
हजुर युकेलाई प्रेम गामालाई हजुर सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँ एक ढङ्गले त्यो सहजीकरण गरिदिने उनीहरूका लागि अथवा
हजुर मैले चाहिँ उहाँहरूलाई सहजीकरण गरिदिन्छु कि उहाँहरूलाई सहजीकरण कसरी गरिदिन्छु भन्दाखेरि ठुलो अन्याय भएको छ नि त, त्यसलाई चाहिँ कसो
ठुलो अन्याय भइरहेको छ नेपालका शासक प्रशासकहरूबाट ठुलो अन्याय भइरहेको छ, अपराध भइरहेछ।
हजुर शासक यो चाहिँ शासक प्रशासकलाई भन्दा पनि उहाँको लिडरलाई हुन्छ। जस्तै राष्ट्र प्रमुख जो हुन्छ नि अहिले, उहाँलाई चाहिँ हामीले एरेस्ट वार्निङ गराउन सकिन्छ होइन। एरेस्ट वार्निङ गरेर लगेर झाम्ने खाने होइन।
राष्ट्र प्रमुख भनेको रामचन्द्र पौडेल
रामचन्द्र पौडेल होइन, उहाँको चाहिँ प्राइम मिनिस्टर हुन्छ अहिले चाहिँ केपी शर्मा ओली होइन।
प्राइम मिनिस्टर अर्थात् केपी शर्मा सरकार प्रमुख।
उहाँले चाहिँ किन भन्दा उहाँको सरकार प्रमुखलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि उहाँको चाहिँ तपाईँको इन्टरनेसनल के भन्छ युनिभर्सल जुरिडिक्सन अन्तर्गत तपाईँको चाहिँ बेलायतमा आएर उसले केस हाल्दैछ भने जस्तै उनीहरूलाई चाहिँ उहाँ भिजिटमा लग्यो, भिजिटमा लगेपछि भएको के हो त, उनीहरूको चाहिँ इनफ वेल एभिडेन्स चाहिन्छ, मेडिकल डक्सहरू सबै चाहिन्छ। र तपाईँको चाहिँ के भन्छ भन्दाखेरि नेपाल बेलायतमा हो भने चाहिँ तपाईँको बेलायतको के भन्छ वेस्टमिन्स्टर म्याजेस्ट्रेट कोर्टबाट यो 1988 को एक्ट छ कि त्यो अन्तर्गत हाल्न सकिन्छ। अदरवाइज यो कुमार लामाको पनि सर्लक्कै भएको त्यो हो। कुमार लामाकोमा चाहिँ भएको चाहिँ के हो भन्दाखेरि तपाईँको उसले जुन चाहिँ माओवादीको पालामा चाहिँ जुन चाहिँ पड्काइ पिटेको कारणले भएको हो, त्यो भएको।
माओवादीलाई पड्काइदियो, पिटिदियो, पिट्यो, गम्भीर घाइते भयो। उनीहरूले चाहिँ हामीलाई यसरी पिट्यो भनेर कम्प्लेन गरे, फलत ऊ त्यहाँ गएको बेला पक्राउ खायो,
हजुर हजुर त्यसमा चाहिँ पकडा पऱ्यो। तर चाहिँ ऊ चाहिँ कसरी लक्की भयो भन्दाखेरि त्यसमा पनि पछि छुट्यो होइन, ऊ चाहिँ लक्की कसरी भयो भन्दाखेरि त्यहाँ चाहिँ बिचौलियाहरूले त्यहाँ पनि भ्रष्टाचार गर्न सुरु गरे।
छुट्यो। कसरी? पछि छुट्यो।
हेर्नुहोस्, भ्रष्टाचार पनि सानो थिएन भन्नुहोस्, 13 मिलियन युरोको थियो।
13 मिलियन युरो कसले गरे त्यो चाहिँ
13 मिलियन युरो चाहिँ तिनीहरूले चाहिँ कुमार लामालाई दोषी बनाएर चाहिँ जेलमा कोचेको भए कम्पन्सेसन चाहिँ त्यति पाउँथ्यो।
फसाउनका लागि?
हेर्नुहोस्, 13 मिलियन पाउँथ्यो।
13 त बिचौलिया थियो त्यसमा पनि।
तर चाहिँ त्यहाँ के भइदियो भन्दाखेरि उनीहरू बिचौलिया, त्यहाँ पनि बिचौलिया हेर्नुहोस्, त्यो चाहिँ त्यतिखेरको बिचौलियाहरूले के ठगलाई ठग, उहाँहरूले के गरेछ भन्दाखेरि गोरखपुरबाट मेडिकल रिपोर्ट मगायो होइन।
को पर्यो त्यस्तो महान मान्छे? ठगलाई पनि ठग नै त्यो
मगाउँदाखेरि के गरेछ भन्दा उनीहरूले चाहिँ लन्डनमै बसेर मेडिकल रिपोर्ट फेक बनाएछ हेर्नुहोस्, नक्कली मेडिकल रिपोर्ट बनाएछ हेर्नुहोस्।
नक्कली न।
त्यो मेडिकल रिपोर्ट के गर्यो भन्दाखेरि त्यहाँ त जिमेल छ, एउटाको जिमेलबाट अर्को जिमेलमा पठाउँदाखेरि तपाईँको लन्डन टु लन्डन पठाएछ उनीहरूले, गोरखपुरबाट आयो भनेर कि मेडिकल रिपोर्ट यो भनेर पठाउँदाखेरि लन्डन टु लन्डन पठाउँदाखेरि के भन्दाखेरि त्यहाँ त ठुलो चाहिँ किन भन्दाखेरि IT कम्पनीहरू छ, दुनियाँ छ होइन, MI5ले चाहिँ झाथाम भन्ने ठाउँमा काम गर्छ। उनीहरूले चाहिँ पछि इन्भेस्ट गर्दाखेरि त यो इमेल त लन्डन टु लन्डन आएको छ हेर्नुहोस्, इन्भेस्ट त्यस्तो फाइन्ड आउट भयो।
अन्त इन्भेस्टिगेसनमा चाहिँ त्यस्तो फाइन्ड आउट भयो
एट the एन्डमा चाहिँ यो फेक मेडिकल डक्टर भनेर कुमार लामा छुट्यो, बिचौलियाहरूले 13 मिलियन खान पाएन हेर्नुहोस्,
नक्कली हो भने। त्यो कुमार यिनीहरूको मूर्खताले कुमार लामालाई चाहिँ एक हिसाबले उनलाई अनुकूल भएछ, अनुकूल भयो।
अनुकूल भयो, अनुकूल भयो। Is very lucky.
त अहिलेका पछिल्लो पुस्ताका खास गरी अहिलेका शासक प्रशासकहरूले यो चिजमा ख्याल गर्नु पर्यो। यदि तिमीहरू जुन अपराध गरिरहेछौ भोलि तिम्रा दुर्दिन नआओस् होइन, समयमै सचेत होस् र कोही पीडित छन् भने प्रेम गाहा मगरलाई सम्पर्क गरे हुन्छ, तपाईँ सघाउनुहुन्छ होइन।
एकदम एकदमै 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 एकदमै
अब सवाल तपाईँसँग म कहाँ प्रवेश गराउँछु भने अब यो गैर आवासीय नेपाली सङ्घ भन्ने जुन छ नि, यो छाता सङ्गठन भन्छ नि, अब यसको चाहिँ भविष्य के हुने भयो त बताउनुहोस् त।
हजुर।
त्यो जग्गाको के भयो, यी मानिसहरू जो छन्, यो अहिलेको के केसी भन्नुभयो तपाईँले, बद्री केसी, यी कुन पार्टीका मान्छे यी चाहिँ?
बद्री केसी, अब बद्री केसी त अब टोटली एमालेकै हो, एमालेकै हो।
एमालेको
किन भन्दाखेरि केपी शर्मा ओलीज्यू चाहिँ होइन, किन भन्दाखेरि उहाँले चाहिँ एकीकृत बनाएर सबैलाई चाहिँ एकीकृत भन्छ, यो पोलिटिक्स वर्ड भयो, एकबद्धता बनाएर सबैलाई चाहिँ एक ठाउँ राखेर एउटा चाहिँ तपाईँको एकताको महाधिवेशन गराइदिए धेरै राम्रो हुने भयो। तर चाहिँ नेपाल सरकारले चाहिँ त्यो म्यान्डेट चाहिँ डाक्टर शेष गल्ला दिएको छ। त्यसले गर्दाखेरि सायद यो एकताको महाधिवेशन भएर अगाडि बढ्यो भने यो पार्टी रहन्छ, I mean यो एनआरएन रहन्छ।
एनआरएन
छैन भने नेपालको चाहिँ संविधानमा के प्रावधान छ भन्दाखेरि तपाईँको विदेश 195वटा देश छ, 195वटा देशमध्ये 25वटा देशको दुई दुईजना त्यहाँको रेसिडेन्ट गैर आवासीय नेपालीहरूले 50जना भयो भने उनीहरूले चाहिँ जुनै पनि खालको अर्गनाइजेसन चाहिँ नेपाल सरकारमा दर्ता गर्न सक्छन्। त्यही तरिकाले अहिले चाहिँ नयाँ अर्गनाइजेसन छ, नयाँ organisation United Nepali Diaspora Organisation, United Nepali Diaspora Organisation भन्ने अहिले न्युली त्यसको चेयरम्यान चाहिँ अहिले सोनम लामा हुनुहुन्छ। 2023 को जनवरीमा यो चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त भएर रजिस्टर भएको अर्गनाइजेसन हो। यो अर्गनाइजेसनले यही विदेशमा रहेका नेपालीहरूको हितको लागि काम गर्छ। स्पेसली अब्रोडमा भएका यङ जेनेरेसनहरूलाई चाहिँ नेपालसँग चाहिँ कनेक्ट गराउने काम गरिरहेको छ। त्यसले गर्दाखेरि एनआरएन नै चाहिन्छ, हामी चाहिँ एनआरएन नै हुनुपर्छ अब्रोडमा भएको नेपाली भन्न जरुर छैन।
यसको अर्थ यो जो अहिलेको गैर आवासीय नेपाली सङ्घ छ यसले सबैको साझा हुन सकेन भने, राजनीतिक स्वार्थभन्दा माथि उठ्न सकेन भने अर्को सङ्गठन जन्मिने भयो, त्यो सक्रिय हुने भयो, अर्को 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 ढङ्गले मुभ हुने भयो।
हजुर हजुर,
यसको अर्थ
या एब्सोल्युटली। किन भन्दाखेरि अहिलेको चाहिँ जुन चाहिँ
यिनले थेगी खान सकेनन्, गरी खान सकेनन्, यिनीहरूको उद्देश्य गलत भयो, नियत खराब भयो।
गरी खान सक्ने तपाईँको अब यो एनआरएन भन्न पनि लाज लाग्ने अर्गनाइजेसन छैन। ल अहिलेको बद्री केसी हुनुहुन्छ नि, जुन चाहिँ 2020 सालमा आइएलओ यो इन्टरनेसनल लेबर अर्गनाइजेसनबाट झन्डै 5.5 करोड पैसा आयो। त्यो पैसा किन आयो भन्दा यो कोभिडको बेलामा ल यो मिडल इस्टमा चाहिँ बिचल्ली भए नेपालीहरू, तिनीहरूलाई 30,000लाई उद्धार गर भने। उद्धार गर भनेपछि बद्री केसीको नेतृत्वमा के भयो, बद्री केसी, डाक्टर हेमराज शर्मा अनि रामशरण सिंहखडाको ठाउँमा यिनीहरूको चाहिँ एउटा चाहिँ के भन्छ एउटा चाहिँ टिम बनायो यिनीहरूले।
हेमराज शर्मा र सिमखडा भन्ने चाहिँ कुन पार्टीवाला?
उनीहरू चाहिँ खै कुन पार्टी, म त अब यिनीहरूलाई चाहिँ राम्रोसँग चिन्दैन। यिनीहरूले चाहिँ एउटा चाहिँ टिम बनाएर यो डाक्टर बद्री केसीको नेतृत्वमा एउटा चाहिँ त्यो दुःख पाएको नेपालीहरूलाई चाहिँ उद्धार गर्ने भनेर टिम बनायो यिनीहरूले। जब बनाएपछि तपाईँको 5.5 करोड उनीहरूले चाहिँ घोटाला गर्यो हेर्नुहोस् है, 5.5 करोड पैसा।
5.5 करोड घपलाबाजी।
त्यो पनि कसरी गर्यो भन्दाखेरि मसँग भोइस रेकर्ड छ। बद्री केसीले नेपालमा जुन चाहिँ एयरपोर्टमा ल्यान्डिङ भएको छ नि मान्छेहरू, तिनीहरूको चाहिँ पासपोर्टको फोटो खिच्नु, टिकटको फोटो खिच्नु र एयरपोर्टबाट होटलसम्म पुऱ्याइदिनु, बुझ्नुभयो नि। त्यसपछि उनीहरूले चाहिँ कसरी पैसा क्लेम गर्यो भन्दाखेरि तपाईँको दुबईबाट आएको छ भने दुबईबाट आएको एयरप्लेनको पैसा, त्यहाँदेखि चाहिँ होटलसम्म पुऱ्याएको पैसा, रिटर्न टिकटको पैसा, त्यसरी गरेर उनीहरूले चाहिँ फेक डकुमेन्ट प्रड्युस गर्यो। जुन चाहिँ यहाँ काठमाडौँबाट चितवन पुऱ्याएको छ मान्छेहरूलाई बसमा, तर बसमा पुऱ्याएको अथवा त्यो मान्छेको नाम नै छैन हेर्नुहोस्, न पासपोर्टको डकुमेन्ट छ न केही छ। त्यस्तो खालको फेक डकुमेन्ट चाहिँ फेक डकुमेन्टको चाहिँ तपाईँको अडिट गरेर तपाईँको आइएलओलाई बुझायो यिनीहरूले। हेर्नुहोस्, मसँग प्रुफ नभइकन यो कुरा बोल्दैन म, तर चाहिँ मसँग प्रमाणसँग बोल्छु हेर्नु म।
तपाईँ सबै प्रमाणसङ्गत बोलिरहनु,
त्यसले गर्दाखेरि उनीहरूले मलाई च्यालेन्ज गर्न सक्छ, आइएलओमा हामीले घोटाला गरेको छैन, प्रेम गाहा मगरले यो टिभी गरेर यो बोल्यो भनेर यहीँ आएर चाहिँ बहस गर्न सक्छ म चाहन्छु भने म एट एनी टाइम विथ प्रुफको साथमा रेडी छु, प्रतिवाद गर्न म तयार छु होइन।
प्रतिवाद गर्न तयार हुनु।
जुन चाहिँ बद्री केसीको त मैले अस्ति पनि भनिसकेँ, तपाईँको उसको 3वटा नागरिकता छैन, रसियाको सिटिजन हो बद्री केसी, रसियन सिटिजन छ, अनि त्यसपछि एनआरएन कार्ड भइहाल्यो, अहिले एनआरएन नागरिकता, अनि अर्को चाहिँ के भयो तपाईँको चाहिँ नेपाली नागरिकता पहिलाको होइन।
बद्री केसीको रसियाको
3वटा नागरिकता पनि मसँग उसको 3वटा बागेर कार्ड बोकेर हिँड्ने पनि एनआरएन हुन्छ होइन।
3वटा कार्ड बोकेर हिँडेको छ।
त्यसले गर्दाखेरि मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि एनआरएन जुन चाहिँ तरिकाले अगाडि बढिरहेको थियो, जुन चाहिँ मूल्य र उद्देश्यले अगाडि बढिरहेको थियो, तर चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सकेन।
भनेपछि यो कमाइ खाने धन्दा भयो यो, यसको अर्थ।
कमाइ खाने धन्दा हो। अहिले चाहिँ आइएमओबाट यिनीहरूले चाहिँ के के अगाडि बढाइरहेको छ अरे तिनीहरू त नत्र चाहिँ तपाईँको नेपाल सरकारले जुन चाहिँ तरिकाले एकताको महाधिवेशन गर भनेर डाक्टर शेष खनाललाई मान्यता दिएछ भने उनीहरू चाहिँ किन एकताको महाधिवेशनमा आउनु पाउँदैन होइन? किन डाक्टर उपेन्द्र महतो चाहिँ अहिलेसम्म चाहिँ म एनआरएन हुँ भनेर एनआरएन डेभलपमेन्ट फन्डको चेयर बस्छ होइन? उनीहरूले त किन भन्दा कमाइ खाने भाँडो बनाएको हो नि त। संसद व्यक्तित्वहरूले मात्र यो चाहिँ बिजनेसमा परिणत गरे र विदेशमा भएको सोझा साझा नेपालीहरू जुन छन् नि, हामीलाई चाहिँ एकपटकको नेपाली सधैँको नेपाली होइन, हाम्रो वंशजको नेपाली नागरिकता कन्टिन्युस हुन्छ भनेर चाहिँ उनीहरूले साथ र सपोर्ट गरे एनआरएनलाई।
तर एनआरएनले चाहिँ राइट डाइरेक्सनमा कुनै पनि कार्य अगाडि बढाएन।
यो यसको अर्थ गैर आवासीय नेपाली सङ्घ जो नेपालीहरू छन् अब एकीकृत ढङ्गले जाने कि विभाजित हुने भन्ने त्यो ठाउँमा प्रवेश गरेछ। राजनीतिक मानिसहरू एकातर्फ र गैर राजनीतिक मानिसहरू अर्कोतर्फ हुने सम्भावना रह्यो। पार्टीका कार्यकर्ता एकातर्फ र पार्टीका कार्यकर्ता बाहेकका अरू अर्कोतर्फ हुने सम्भावनातर्फ उन्मुख रह्यो अबको अवस्था।
अबको अवस्था त त्यही नै हो।
त्यही
तपाईँको अबको अवस्था त किन त्यो हो भन्दाखेरि यिनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरू एकता हुनै चाहन्न कि, किन भन्दाखेरि जो त्यो ठाउँमा पुग्यो नि त्यसले लुट मचाउन पाइरहेको छ नि त। त्यहाँ त अब 20-30 करोड जम्मा गरेर राखिदिइरहेको छ नि त। एनआरएन युकेको मेरो म्यान्डेट बिना तपाईँको चाहिँ 40,000 पाउन्ड चाहिँ त्यो संस्थामा पठाइदियो हेर्नुहोस्। किन भन्दाखेरि मेरो कोषाध्यक्ष के भइदियो भन्दाखेरि उताको पार्टीमा लबी गरिदियो कि, जुन चाहिँ म चेयरम्यान थियो होइन, अहिले पनि छु 2022 सालमा, उसले चाहिँ किनभने मेरो म्यान्डेट के भन्छ बिना उसले चाहिँ किन भन्दाखेरि 40 कोषाध्यक्षले त्यस्तो गरिदियो, पैसा पठाइदियो।
कोषाध्यक्षले पैसा पठाइदियो। कहाँ पठाइदियो?
अहिले यही एनआरएनमा यो भ्रष्टाचारीहरूको खातामा उता उता गयो।
ए उता गयो,
अहिले त बेलायतमा त केस चलिरहेको छ, यस्तो खालको बदमास।
ए केस चल्यो। त अब म तपाईँसँग दुईवटा विषय उठान गर्छु। तपाईँले यो जो जति समस्या मलाई अहिले सुनाउनु भयो, बताउनु भयो नि, त यही कुरा तपाईँले एमालेको नेता वा प्रधानमन्त्री खड्गप्रसाद ओली, काङ्ग्रेसको सभापति शेरबहादुर वा पुष्पकमल दाहाल प्रचण्ड, अपोजिसनकै भनौँ हुन त पाए सत्ता कोही कहिले पाइन्छ भनेर कुरिराखेका देखिन्छ। त यो यी सबैलाई र केही प्रशासनिक मानिसहरू, सरकारवाला अरू मानिसहरू सबैसँग छलफल चलाउनु भयो, तपाईँहरू यो भइरहनु भएको छ, तपाईँहरू बर्बाद हुनुहुन्छ, ए तपाईँहरू चेत्नुहोस्, अझै हामी अझै पनि तपाईँहरूलाई साथ दिन तयार छौँ, यो तपाईँहरूको गतिविधि ठिक छैन भनेर केही सल्लाह दिने वा भनसुन केही गर्नुभएको छ?
यो सल्लाह चाहिँ मैले अलमोस्ट रेस्ट अफ the मन्त्रीहरूलाई चाहिँ 14-15 पटक भेटेँ, अनि 6 पटक त प्रमुखहरूलाई नै भेटेँ मैले चाहिँ, प्रधानमन्त्रीहरू दुई दुई पटक जो जो भए। अनि सबैलाई भेटेपछि सुनाइ कहीँ पनि भएन। अब उनीहरू भन्छन् गर्छु मात्र भन्छन्, उनीहरूले चाहिँ कहिले गर्दैनन्।
भन्छन् के उनीहरू? गर्छु भन्छन्, काम गर्दैन।
त्यसले गर्दाखेरि अहिले दुई तिहाईको सरकारमा मैले चाहिँ यो नागरिकताको चाहिँ मुद्दा हाल्नको कारण पनि त्यो हो। उनीहरूलाई चाहिँ राम्रो मुखले राम्रो तरिकाले अगाडि बढेर नहुँदो रहेछ। जब अब कानुन तरिकाले सर्वोच्चले दिएको निर्णयलाई चाहिँ के गर्छन् त्यो चाहिँ आफ्नो ठाउँमा छ। र अबको विकल्प भनेको देश बनायो भने एनआरआईले जुन तरिकाले चाहिँ इन्डियाको चाहिँ साउथ इन्डियाको स्टेट बनायो नि, त्यही तरिकाले बनाउने नेपाल देश हो भने एनआरआई इन्भल्भ नभइकन देश बन्दैन, त्यो देखिसक्यो।
विदेशबाट जस्तो गैर आवासीय नेपालीहरू यदि नेपालमा लगानी गर्न चाहन्छन् भने त्यो लगानीका लागि अनुकूल मैत्री वातावरण भन्छ नि, अनुकूलको वातावरण छ कि छैन?
हजुर हजुर हजुर।
ऐन कानुन के छ?
तपाईँको के छ भन्दाखेरि ऐन कानुन तपाईँले वान वे यो खोला बग्छ नि, ठ्याक्कै यो खोला जसरी बग्छ त्यही खालको कानुन यिनीहरूले बनाएको छन्। हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ विदेशमा रहेको नेपालीहरूले नेपालमा इन्भेस्ट एफडिआई थ्रुबाट पैसा लिएर हुन्छ, लगानी जति पनि गर्न सक्छन्।
जस्तै
तर लगानी गर्नको लागि त एउटा चाहिँ बेस चाहिन्छ नि त। त्यो बेस भनेको प्रायोरिटी वान भनेको नागरिकता हो होइन, त्यो दिनको देशको नागरिक त हुनु पऱ्यो नि त। तपाईँको लगानी चाहिँ जति पनि खोलिदिने, इन्भेस्ट पनि जति पनि गर्न पायो यो देशमा। तर जस्तै मेरो दुईवटा छोरा बेलायतमा छन्, उनीहरू उहीँ जन्मे, तर मैले चाहिँ यहाँ इन्भेस्ट गरेँ, मैले चाहिँ 10 करोड इन्भेस्ट गरेँ भने ल मेरो चाहिँ 15 करोड भयो, अब मलाई नेपाल पुग्यो, म चाहिँ त्यो पैसा चाहिँ रिपार्टेसन गरेर विदेश लान्छु, त्यो भन्न पाएन मैले।
भनेपछि त त्यो लगानी मैत्री वातावरण भएन।
त्यो भएन, त्यो ऐन बाधक छ, त्यो लान पाएन मैले होइन।
कसैले यस्तो अवस्थामा ऐन नै बाधक रहेछ, कसैले लगानी गर्दैन।
अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तै मेरो दुईवटा छोरा ब्रिटिस हो, उनीहरू चाहिँ त्यहीँ लन्डनमै जन्मियो, त्यहाँ हुर्कियो। मेरो चाहिँ लगानी गरेको 10 करोड थियो, 15 करोड भयो, अब म बुढो भएँ, यिनीहरूको नाममा गरिदिन्छु, त्यो पनि पाएन हेर्नुहोस्। किन भन्दाखेरि उनीहरू चाहिँ के भइदियो, ब्रिटिस सिटिजन भइदियो नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ उनीहरूलाई ह्यान्डओभर गर्न पनि पाएन। एट the एन्डमा त के भयो, यही भ्रष्टाचारीहरूले खाने हो नि त त्यो त। त्योभन्दा म त सेक्योर भएन इन्भेस्ट गर्नको लागि। त्यही भएर सेक्योर हुनको लागि यो नागरिक लगानी गर्ने अहिले चाहिँ
भ्रष्टलाई खुवाउनका लागि म किन लगानी गर्ने भन्ने गर्ने, जुन चिज मैले र मेरो सन्तानले प्राप्त गर्दैन भने किन लगानी गर्ने भन्ने स्वाभाविक प्रश्न।
एक्ज्याक्टली स्वाभाविक त्यो हो कि, किन भन्दाखेरि तपाईँको त्यो लगानी वातावरण गराइदिने बित्तिकै त तपाईँको त यहाँ त ट्रिलियन पैसा झर्छ नि त, तपाईँको त एनआरएनहरूबाट ट्रिलियन पैसा झर्छ। तर चाहिँ त्यो किन चाहनुहुन्न भन्दाखेरि यो चाहिँ यस्तो रहेछ।
किन रोके त्यो?
अब तपाईँको के छ भन्दाखेरि संसारको 195वटा देशमा 64वटा देशमा जुन चाहिँ दोहोरो नागरिकताको प्रावधान छ नि, त्यो चाहिँ देशलाई के फाइदा छ र अब्रोडमा भएकोलाई के फाइदा छ भन्ने तरिकाले एउटा मोरालिटी तयार गरेर उच्च स्तरीय समिति गठन गरेर अनि सरकार टु सरकार बसेर त्यसरी अगाडि बढ्छ। तर उनीहरू बस्न त किन माग्दैन भन्दाखेरि हामीभन्दा होइन अलिकति इन्टेलिजेन्ट यिनीहरू चाहिँ विदेशीहरू हुन्छ, विदेशबाट अलिकति के भन्छ पढे लेखेर आएको टोलीहरू हुन्छ। हामीहरू उनीहरू आएर हामीलाई चाहिँ रिप्लेस गर्ने बित्तिकै हाम्रो हालीमुहाली चल्दैन
भनेपछि रोक्न चाहेका त्यो टाठा बाठाहरूलाई रोक्न चाहेको लुटपाट खानुलाई
भन्ने उनीहरू चाहिँ रोक्न चाहेको कारण त्यो हो। एक्ज्याक्टली लुट्यौँ अहिलेको चाहिँ किन भन्दाखेरि त्यसले गर्दाखेरि यो लामो चल्दैन। किन भन्दाखेरि अहिले
के देखिन्छ त? अब सम्भावना के देखिन्छ? लामो चल
अबको सम्भावना भनेको त किन भन्दाखेरि अहिलेको जमाना हो, तपाईँको गाउँ गाउँमा आफ्नो एक एकवटा हातमा मोबाइल पुगिसक्यो, देशमा के भइरहेको छ भने जनताले छर्लङ्ग देख्न पाइसके। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ लाइफ भनेको यो कली भन्छ नि त, कली आजको भोलि भन्छ नि त, मैले भने नि त भोलि भन्छ नि तपाईँको चाहिँ, किनभने देखिहाल्छ कि यो।
कली आजको भोलि देखिहाल्छ,
त्यसले गर्दाखेरि अहिलेसम्म जति लुटे लुटे, अब चाहिँ उनीहरूको चाहिँ किन भन्दाखेरि ओह्रालोको दिन आइसकेको छ। यो 110% मैले भन्छु। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि जति पनि यो देशलाई बनाउँछु भनेर अगाडि बढेको व्यक्तित्वहरू हुनुहुन्छ नि, हामीहरू चाहिँ एउटै बास्केटमा हुनुपर्छ। पहिला एकै ठाउँमा सङ्गठित भएर हामी चाहिँ अगाडि बढ्यो भने यिनीहरूलाई रिप्लेस गर्न सकिन्छ।
एकै ठाउँमा सङ्गठित हुने। अनि हस्, तपाईँसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ है त कार्यक्रममा आइदिनु, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम गाहा मगर, गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।